काभ्रे बनेपामा एउटा बोलेरोको ठक्करबाट चाहिँ यहाँ मृत्यु भएको घटनास्थलमै भन्ने चाहिँ एउटा जानकारी आएको छ। खास के हो भन्ने कुरा चाहिँ पत्ता लागिसकेको छैन। हामी घटनास्थलमा पुग्दैछौँ। एकदमै अस्तव्यस्त वातावरण देखिरहेछौँ हामीले। यहाँ चाहिँ एकदमै द्वन्द्वात्मक अवस्था, एकदमै चाहिँ आन्दोलनै भएको अवस्था चाहिँ हामीले यहाँ देखेका छौँ। पुरै चाहिँ यहाँ बिच रोडमा टायर नै बालिएको छ। शान्ति सुरक्षाका लागि प्रहरीहरू एकदम खटिरहेको हामीले पनि यहाँ देख्न सक्छौँ। एकै क्षणमा अस्तव्यस्त बनेको छ जनगाल, पुरै अस्तव्यस्त भएको छ जनगाल। एउटा बोलेरोको ठक्करबाट चाहिँ मान्छेको मृत्यु नै भएको भन्ने चाहिँ समाचार हामीले यहाँ पाएका छौँ। हामीले पाएको जानकारी अनुसार एउटा बस र बोलेरोको ठक्कर भएपछि बोलेरो अचानक पल्टिएर उक्त मानिसलाई थिचेर उहाँको मृत्यु भएको भन्ने चाहिँ समाचार हामीले पाएका छौँ। जसको मृत्यु भएको छ उहाँ त्यस्तै अन्दाजी 60 वर्ष जतिको हुनुहुन्छ भन्ने खबर समेत हामीले यहाँबाट प्राप्त गरेका छौँ। बाँकी रिपोर्ट अब आउनै बाँकी छ। र यहाँ पब्लिकको यति जमात भेला भएको छ कि जसले चाहिँ गल्ती गर्यो उसलाई सजाय होस् भन्ने हिसाबले चाहिँ यहाँ एकदमै ठुलो जमातको ठुलो भिडको चाहिँ भेला भएको छ, आन्दोलन भएको छ, टायर बालिएको छ, गाडीहरू चल्न बन्द गरिएको छ।
त्यसलाई वार्ता गरेर के हुनु होला छैन, वार्ताले के गर्छ?
उचित अनि मान्छेको उचित क्षतिपूर्ति चाहियो, क्षतिपूर्ति र दुई तिनवटा डोजर आउन पर्यो, अनि मात्रै वार्ता हुन्छ।
लिएर आउनु पर्यो, खन्नु पर्यो। अब
के को वार्ता यहाँ? धेरै वार्ता भयो यहाँ। वार्ता के को वार्ता यहाँ?
मान्छे गाउँको ज्यान गइरहेको छ वार्ता।
यहाँ दिनदिनै रोल क्रमअनुसार रोटेसनमा मान्छे मर्ने हो र? मान्छे हिँड्नै पर्छ, ठाउँमा हिँड्नै पर्छ।
हिँड्न मन लाग्छ जाने साइड लाएर
हाम्रो यो ट्र्याक खोलेर लैजाउँ, सकेसम्म साँगासा लैजाउँ होइन। अर्को जनावल अब कोही पहल गर्दैन भने साँगासम्म पनि लानलाई मलाई टाउको दुखाइ पनि छैन, जनावलसम्म सिध्याइदेऊ र यो मरेको मृतकको उचित क्षतिपूर्ति चाहिँ दिनु पर्यो। त्यति हो। अरू हामी कसैसँग ढुङ्गा मुढा गर्ने, कसै झैझगडा गर्ने त्यो पक्षमा आएको पनि त्यही पनि
ट्र्याक खोल्नमा सञ्जीव, ट्र्याक खोल्नमा ट्र्याक सितिमिति खोलिँदैन। यहाँबाट रेन्जर अफिसमा बाटो खनेर डोजरले फालिदिने हो, अनि मात्रै दायाँ बायाँ बाटो खोल्छ, नत्र समितिले बाटो खोल्दैन, गोली र लाठा हानेर लान्छन्।
समितिले बाटो खोल्ने होइन, समितिले होइन, कुन चाहिँलाई बाटो चाहिएको छ त्यसले खोल्न पर्यो नि बाटो।
बुझ्या हो? बाटो खनेर फालिदिनुपर्छ डोजर ल्याएर। अनि बाटो अनि हामी यति यति बसेर बाटो खोल्यो त हो, बाटो
के भनेको छ
खोल्नु पर्छ, खोल्छ,
नखोले
बाटो खोलेन भने गाडी चल्दैन।
गाडी चल्छ, त्यही त।
जहिलेसम्म बाटो खुल्दैन तहिलेसम्म गाडी
भएको चाहिँ बाटो बिगारिदियो अनि खोल्छ नि बाटो।
जहिलेसम्म गाडी बाटो खुल्दैन तहिलेसम्म गाडी बन्द चल्दैन।
बाटो डोजर जबसम्म आउँदैन तब बाटो खोल्दैन।
डोजर आउनु पर्यो पहिला बाटोमा।
नगर ल ल ल ल भन्छ, नत्र यही यो मर्नेलाई क्षतिपूर्ति गर्दैन।
बनाउन सरकारले गरेको फेरि के अर्को के अर्को त्यसै भन्नु होला।
यो ट्र्याक खोलिदियो भने डोजर ल्याएर बनाइदियो भइहाल्यो नि त।
मारौँ हानु सबैलाई, सबैले हान्न पाइन्छ। डर कोही पनि छैन।
तारले चाहिँ फेरि आफूले सत्यले आफै लिनुपर्छ, त्यही त हो नि। मुखलाई अहिले डचनमा थाहा अहिले ढुङ्गा न हावा बसा टक्क छिरा उयो खनि टुङ्लो उहाँ खनि मुखला।
होस् अहिले होस् होस् होस्, के पनि छैन। यो आजीवनको लागि यहाँ निर्णय नभइकन हामी छोड्दैनौँ। तपाईँहरू ढुङ्गा मुढा केही नगरिदिनुहोस्, शान्ति तरिकाले बसिदिनुहोस्। एउटा कानुन नबनाइकन यहाँ 5 वर्ष भए पनि हामी मोटर चल्न दिँदैनौँ। अहिले नालाबाट चलेको छ, नालाबाट पनि चल्न दिँदैनौँ हामी।
नालाबाट नि बन्द गर्ने गाडी
हामी सबै बन्द गर्छौँ,
सबै बन्द गर्ने हो।
सबै बन्द गरेर छोड्छौँ हामी।
त्यो अर्कै प्रकारको कुरा होइन, त्यो नचाहिने कुरा नगर्नु। नालाबाट कसरी बन्द गर्ने मतलब छैन हाम्रो।
नालाबाट पनि गर्ने हो। गर्ने तिन बाटोबाट गाडी चल्नु बन्द गर्ने। तपाईँहरू ढुङ्गा मुढा यताउति कसैले हात नहाल्नुहोस्, मेरो बिन्ती छ। निसाफ गरेर मात्रै जाने हो, हात नहाल्नु। कसैले हात नहाल्नु।